सम्पूर्ण साथीहरूलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। SR Education Guru, the destination of learners. यो चाहिँ विशुद्ध तपाईको शिक्षक सेवा आयोगको तयारीको लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। र यसमा मैले भिडियो चाहिँ अलि लामो गराउन चाहन्छु, किनभने कुनै पनि वस्तुको एकदम विस्तृत ज्ञान भएन भने तपाईले त्यो बाहिर बाहिरको बोक्रो बोक्रो ज्ञानले तपाईलाई एउटा तुक्काको भरमा अँध्यारोमा हानेको झटारो जस्तो हो। तपाईहरूले राम्रोसँग त्यसलाई अध्ययन गर्नु भएन भने तपाईहरूको अध्ययन पुग्दैन। त्यस भएर भिडियो लामो हुनसक्छ। र विशेष गरी हामी त देख्ने साथीहरूले त जहाँ जता जे खोज्दा पनि भेटिन्छ। त्यही भएर मैले बढी अडियोलाई फोकस गरेर दृष्टिविहीन साथीहरूको लागि सहयोगी होस् भनेर यो भिडियो मैले बनाएको छु। सबभन्दा पहिला शिक्षा सेवा आयोग पास गर्नको लागि आधारभूत र माध्यमिक गरी दुईवटा तहमा चाहिँ छुट्याएको छ आयोगले, जुन चाहिँ मैले पहिला चाहिँ आधारभूत तहको लागि भनेर मैले विशेष फोकस गरेर भिडियो बनाउने छु र अन्य चाहिँ माध्यमिक तहको लागि पनि त्यसै भिडियोले केही हदसम्म काम गर्नेछ र बाँकी छुटेका भिडियोहरू चाहिँ पछि म यहाँहरू समक्ष राख्नेछु। यसमा सुरुमा हामीले पाठ्यक्रम सम्झिन पर्ने हुन्छ। कुनै पनि परीक्षाको सबैभन्दा पहिले पाठ्यक्रमको विस्तृत रूपमा तपाईँले अध्ययन ज्ञान राख्नुहुन्छ भने तपाईँको त्यही अनुसार त्यही टपिक अनुसार तपाईँले खोज्न सक्नुहुन्छ। त्यही भएर तपाईँलाई त्यति समस्या पर्दैन। यहाँनिर मैले तपाईँहरूलाई देखाएको छु, यो चाहिँ नेपाल सरकार शिक्षा सेवा आयोग आधारभूत निम्न माध्यमिक र प्राथमिक भन्छ। अहिले प्राथमिक खुल्ने नखुल्ने केही निदो छैन, त्यस कारणले निम्न माध्यमिक भनेरै तपाईँले बढी फोकस गर्नुहोस् यसलाई। निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076। यो 2076 किन भन्यो भने यहाँनिर तपाईँहरूले अन्तिममा लेखेको छ, यो पाठ्यक्रम 2076 साल 11 महिना 1 गतेदेखि यानि कि 76 सालको फागुनको 1 गतेदेखि लागू हुनेछ भनेको छ। त्यो कारणले यो चाहिँ 2076 सालमा विकास भएको भएर यो पाठ्यक्रमको नाम चाहिँ आधारभूत अनि कोष्ठमा चाहिँ निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 भनेर यो पाठ्यक्रमको नाम राखिएको छ। र यसमा चाहिँ अलिकति अङ्कभारको कुरा गर्दाखेरि यो लिखित यो परीक्षाको प्रणाली पहिला बुझ्नुहोस्। लिखित परीक्षाको पूर्णाङ्क 200 पूर्णाङ्कको रहनेछ, जसमा चाहिँ यो दुई चरणमा गरेर यो परीक्षा हुनेछ। यसमा सामान्य परीक्षाको लागि चाहिँ पूर्णाङ्क 100 अनि विषयगत परीक्षाको पूर्णाङ्क चाहिँ 100 गरी 200 रुपियाँ। र लिखित परीक्षाको योजनामा चाहिँ सामान्य परीक्षा सुरुमा चाहिँ सामान्य परीक्षामा विज्ञापन भएका सबै विषयका लागि चाहिँ सुरुमा 100 पूर्णाङ्कको रहनेछ, जसको उत्तीर्ण अङ्क चाहिँ 50 रहनेछ। प्रश्न सङ्ख्या पनि 50 रहनेछ। अनि अङ्कभार पनि तपाईँको एक अङ्क बापत एक चाहिँ प्रश्न सङ्ख्या बापत 2 अङ्क र 50 को चाहिँ 100 अङ्क है। र परीक्षाको प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न रहनेछ। बहुवैकल्पिक प्रश्न भनेको तपाईँहरूले चाहिँ त्यसमा चारवटा अप्सन दिएको हुन्छ र त्यसमध्येबाट सबैभन्दा उत्कृष्ट नम्बर छानेर यहाँहरूले त्यहाँको चाहिँ OMR सिटमा गोलो पार्नुपर्ने हुन्छ। त्यहाँ ABCD मध्ये कुन चाहिँ तपाईँको सही उत्तर हो त्यसमा गोलो पार्नुपर्ने हुन्छ। अनि जसको समय चाहिँ 1 घन्टा चाहिँ तपाईँको समय रहेको छ। र यसमा चाहिँ तपाईँले यो 1 घन्टालाई कसरी विभाजन गर्नुहोस् भन्दा यो अभ्यास तपाईँले यसरी गर्नुहोस् कि यसको चाहिँ 60वटा 50वटा प्रश्न 60 चाहिँ त्यो के छ त त्यसमा तपाईँको चाहिँ त्यसमा मिनेट राखे हुन्छ 1 घन्टाको होइन। त्यसरी 60लाई 50ले भाग गर्दाखेरि 1.2 हुन्छ। 0.2 भनेको 20% हो र 60को 20% भनेको 12 मिनेट रहन्छ। त्यही भएर 12 सेकेन्ड हुन्छ है। मिनेटलाई 20% गर्दाखेरि 12 सेकेन्ड हुन्छ। भनेपछि एउटा प्रश्न तपाईँले गोलो लागेर 1 मिनेट 12 सेकेन्डमा तपाईँले सक्नुपर्ने हुन्छ है। यति कुरा ख्याल गर्नुहोला। र अर्को छ विषयगत परीक्षाको जसमा चाहिँ पूर्णाङ्क चाहिँ 100, उत्तीर्ण अङ्क चाहिँ 40 र यसको प्रश्न सङ्ख्या 10वटा हुन्छ, जसमध्ये तपाईलाई पुस्रे प्रश्नहरू पनि आउने गर्दछ है। प्रश्न चाहिँ अलि धेरै नै हुन्छ यसमा। अहिले त्यस पछाडि यहाँ प्रश्न विषयगतको चाहिँ छुट्टै म लिएर आउँला। अनि त्यसमा चाहिँ अलिकति पछाडि चाहिँ दुईटा, नेपालीहरूमा त तिनवटा पनि प्रश्नहरू जोडिएर आएको हुन्छ पछाडिबाट। त्यस्ता प्रश्नहरू अलि केही जटिल खालका पनि हुन सक्छन्, समाधानमूलक भने केही वस्तुगत ज्ञानलाई विषयगतलाई चाहिँ अलिकति व्याख्या गर्ने खालको पनि हुनसक्छ। यो 3 घन्टा है, 3 घन्टालाई फेरि अब तपाईँले 10मा डिभाइड गर्नुहोस्। 3 घन्टा भनेको चाहिँ 6 3 18, 180 मिनट हो र 10वटा क्वेसन गर्दाखेरि 18 मिनटभित्र तपाईँले भ्याउनु पर्ने हुन्छ। तर तपाईँले अभ्यास गर्दा यसरी अभ्यास गर्नुहोस् कि 18 मिनटभन्दा पनि 16 मिनटमा यहाँले त्यसलाई सक्ने कोसिस गर्नुहोस्। 2 मिनट चाहिँ त्यसलाई रिचेक गर्ने समय बचाउनु होला। त्यो रहेको छ। र यसको चाहिँ लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रमको ढाँचा, विषय क्षेत्र र अङ्कभारमा चाहिँ सामान्य ज्ञानतर्फ चाहिँ 30 अङ्कको भारको चाहिँ 15वटा क्वेसन आउँछ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट चाहिँ 40 अङ्कभार सहितको 20वटा क्वेसन आउँछ। त्यसै गरी सूचना तथा सञ्चार प्रविधि अन्तर्गत चाहिँ यहाँको 10 अङ्कभार सहितको 5 वटा प्रश्न र चाहिँ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 10 अङ्कभार सहितको 5वटा प्रश्न र बौद्धिक परीक्षण जुन चाहिँ आइक्यू भनिन्छ हामीले, त्यो चाहिँ 10 अङ्कभार सहितको 5 अङ्कको आउने गर्छ। यसै अनुसार यहाँहरूले तयारीमा जुट्नुहोला र केही द्रष्टव्य पनि राखेको छ, जसमा चाहिँ 1 घन्टाको समय रहनेछ भनिएको छ र प्रत्येक प्रश्नको चाहिँ यदि गलत उत्तर दिएमा 20% अङ्क काटिनेछ भनेको छ। यो 20% अङ्क भनेको यदि तपाईँले 5वटा प्रश्नहरू गलत गर्नुभयो भने तपाईँको सिधै 2 नम्बर काटिने भयो र त्यसको लागि चाहिँ तपाईँले 5वटा प्रश्नमा एउटा उत्तर तपाईँले सही मिलाउनु भयो र 5वटा गलत गर्नुभयो भने त्यो तपाईँको एउटा सही गरेको गलत पनि यही 5वटा क्वेसन गलत, एउटा सही गरेकोले पनि जो अङ्क पाउनुहुन्छ त्यो चाहिँ 5वटा क्वेसनले तपाईँको फेरि 0 लेभलमा लैदिन्छ, त्यति कुरा बुझ्नु होला। र अङ्क नदिएमा चाहिँ कट्टा गरिने छैन। त्यही भएर यदि तपाईँलाई कन्फर्म लाग्छ भने जानेको कुराहरू र मैले पास गर्न सक्छु भन्ने लाग्छ, तपाईँले 32 33 होइन 35 कति मिलाउनुहुन्छ, अब 25वटै मात्रै ट्याक्कै मिलाएर 25 दुना 50 गरेर नै उत्तीर्ण अङ्क पाउनुभयो। तर अलिकति माथि पुगेर तपाईँलाई होइन मेरो अब सही सही लगाएको छु कट्छ, त्यहाँभन्दा बढी गऱ्यो भने मलाई कन्फर्म छैन, डिमार्किङ हुन्छ भन्ने जस्तो लाग्छ भने यहाँले छोडिदिन पनि सक्नुहुन्छ, छोडेको अङ्क कटिने छैन भन्छ। अनि यसमा चाहिँ पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीति परीक्षाको नीतिहरू चाहिँ परीक्षा मितिभन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन भई हटाइएमा वा थप गरी कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनुपर्छ भन्ने कुरा छ। केही नयाँ व्यवस्था भयो भने त्यो 3 महिनाको भित्र चाहिँ यदि केही कुराहरू भइसकेको छ भने त्यसलाई पनि यसैभित्र मान्ने भनेको हो। अनि सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि एउटै अर्थात् साझा रहनेछ, किनकि एकपटक आयोगले यदि विज्ञापन गर्छ भने सबैको लागि साझा चाहिँ विषय त्यो चाहिँ परीक्षा एउटै हुन्छ है, एउटा विज्ञापनको लागि। अर्को चाहिँ सामान्य परीक्षा उत्तीर्ण गरेको विद्यार्थीले मात्रै विषयगत परीक्षामा सहभागी हुन्छ, यानि कि तपाईँले फर्स्ट पेपर कटाउनु भयो भने दोस्रो पेपरमा मात्रै सम्मिलित हुन पाउनुहुनेछ भनिएको छ। त्यसै गरी अर्को रहेको छ, सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेदवारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भन्छ। जस्तै तपाईँले यदि 30वटा मिलाउनु भयो, अर्थात् काटकुट पारेर तपाईँले चाहिँ 60 अङ्क ल्याउनु भयो भने तपाईँको उतापट्टि कति ल्याउनु भएको छ 100मा विषयगतमा, अनि यता 60को आधा चाहिँ 30 जोडेर टोटल चाहिँ 150 पूर्णाङ्कको नम्बर जे जति हुन्छ त्यसैलाई चाहिँ जोडेर त्यसमा कति ल्याउनुहुन्छ तपाईँले हो त्यसलाई चाहिँ जोडेर तपाईँको त्यहाँ अन्तिम त्यो लिखित परीक्षाको पनि नतिजा प्रकाशन गरिनेछ भनेर भनेको छ। र निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टा छुट्टै सञ्चालन गरिनेछ भन्छ। यो पाठ्यक्रम एउटै हो, तपाईँले पढ्न पर्ने कुरा एउटै नै हुन्, तर कस्तो हुन्छ भन्दा प्राथमिकलाई चाहिँ अलिकति कम चाहिँ मुस्किल खालको र अलि निम्न माध्यमिकलाई चाहिँ अलिकति हाई लेभलका क्वेसनहरू सोधिदिने त्यस्तो खालको फरक पार्न सक्छ। तर पढ्ने विषयवस्तु चाहिँ एउटै हो। र यो पाठ्यक्रमको मैले अघि पनि भनिसकेँ, 2076 साल 11 महिना 1 गतेदेखि लागू हुनेछ। यो चाहिँ यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ एकदमै भने एकप्रति चाहिँ यो छापेर राख्नुहोला तपाईँले पाठ्यक्रम, र यसमा चाहिँ टिक लाएर पढ्न एकदमै सजिलो हुन्छ। र अर्को कुरा के फाइदा हुन्छ भने यदि तपाईँ शिक्षा सेवा मात्रै नभएर अन्य कुराहरूको पनि तयारी गर्नुहुन्छ भने त्यसमा चाहिँ कुन कुन विषयवस्तुहरू मिल्दोजुल्दो छ, जस्तै मैले यहाँनिर लेखेको छु प्रास हैन, यहाँ प्रासहरूमा मिल्ने खालका भनेर मैले यहाँ चाहिँ लगाएको छु। त्यस्तै तपाईँले अन्य चिजको लोकसेवाको तयारी गर्दा पनि कुन कुन टपिकहरू मिल्छ त्यो मिल्ने मिल्ने टपिकहरूलाई पनि यहाँ साझा गरेर पढ्न सक्नुहुन्छ है त। यसरी पढ्नुभयो भने तपाईँलाई आधा तयारी चाहिँ अरू सेक्टरको लागि पनि पुगेको हुन्छ। र अर्को अब यहाँ अलिकति यसलाई विस्तृतीकरण गरौँ यो पाठ्यक्रमलाई। यहाँ चाहिँ सुरुमा सामान्य ज्ञान र समसामयिक विषय भन्ने छ, जुन चाहिँ 30 अङ्कको रहनेछ भनेर मैले अघि पनि भनिसकेँ। त्यसमध्येबाट ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने जान्नुपर्छ, जसमध्ये सौर्यमण्डल भित्र पर्ने सूर्य अनि ग्रह, उपग्रह र तारा सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ पृथ्वी। पृथ्वीमा चाहिँ पृथ्वीको परिचय, उत्पत्ति र गति जान्नुपर्ने हुन्छ। त्यसपछि 2 नम्बरमा छ विश्वको भूगोल, जसमा चाहिँ तपाईँले महासागर जान्नुपर्ने हुन्छ, महादेश जान्नुपर्ने हुन्छ, भौगोलिक क्षेत्र र चाहिँ विशेषता जान्नुपर्ने हुन्छ है। र अर्को छ अवस्थिति हैन, कुन ठाउँ कति अक्षांश देशान्तरमा छ भन्ने कुरा हो, अवस्थिति कुन ठाउँ कस्तो अवस्थामा छ भन्ने कुरा हो हैन। अनि अर्को छ तपाईँको चाहिँ अक्षांश देशान्तर रेखाहरू पनि जान्नुपर्ने हुन्छ। यो अक्षांश रेखा भनेको के हो, देशान्तर के हो, यो चाहिँ कहाँ कहाँ हुन्छ हैन, अनि अक्षांश रेखाहरू कति हुन्छन्, देशान्तर कतिवटा हुन्छन्, अनि अक्षांश रेखामा पनि अब त्यसमा तपाईँको अलग अलग नाम हुन्छ हैन, मकर रेखा, कर्कट रेखा, त्यसपछि अब भूमध्य रेखा छन् हैन। यस्तै यस्तै कुराहरू जान्नुपर्ने हुन्छ। म तपाईँहरूलाई नयाँ अरू भिडियोहरूमा जोड्दै गरौँला। त्यसै गरी अर्को रहेको छ देशान्तर अनि अन्तर्राष्ट्रिय तिथि रेखा, समय र दूरी, र अर्को जलवायु अनि पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी बारेमा पनि जान्नुपर्ने हुन्छ यहाँले। त्यसै गरी अर्को 3 नम्बरमा रहेको छ नेपालको भूगोल। यहाँ चाहिँ टोटल चाहिँ तपाईँको टपिकहरू 8वटा टपिकहरू दिएको छ यसमा, यो सुरुको सामान्य ज्ञान र समसामयिक विषय अन्तर्गत। अनि अर्को नेपालको भूगोलभित्र चाहिँ भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता जान्नुपर्ने हुन्छ यहाँले नेपालको बारेमा। अनि प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र उपयोग तिनीहरूको के कस्तो ठाउँमा परेको हुन्छ भन्ने जान्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर भौगोलिक विविधता र जनजीवन, त्यसपछि हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव। अर्को 4 नम्बरमा रहेको छ नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्था, जसमध्ये आधुनिक इतिहासको महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, अनि नेपाली समाज बनोट, नेपाली समाजको चाहिँ बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। त्यसै गरी सांस्कृतिक सम्पदाभित्र चाहिँ किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षण जान्नुपर्ने हुन्छ। अनि नेपालको 5 नम्बरमा छ नेपालको आर्थिक विकास, जसमा चाहिँ नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधारहरू चाहिँ जुन शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, विद्युत र पर्यटन भन्ने छ। अनि चालु आवधिक योजना र बजेट, यो चाहिँ 16औं योजना आइसकेको छ अहिले, त्यही भएर 16औं योजना पढ्नुपर्ने हुन्छ यहाँहरूले। अनि अर्को 6 नम्बरमा रहेको छ वातावरण विज्ञान र प्रविधि अन्तर्गत दिगो विकास, नेपालको जलवायुको अवस्था, हरितगृह प्रवाह, ग्रिन हाउस लेयर भन्छ नि, हो त्यो हो। अनि वातावरण प्रदूषण, त्यसै गरी अर्को चाहिँ पारिस्थितिक पद्धति इकोसिस्टम जसको परिचय र प्रकार, अर्को जनसाङ्ख्यिकीय सहरीकरण र बसाइसराई र असर यसको, अनि जैविक विविध प्रविधि र वैकल्पिक ऊर्जा, विज्ञान र प्रविधिको विकास। र अर्को 7 नम्बरमा रहेको छ, मैले अलिकति माथि सार्न चाहेँ, 7 नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू, यिनीहरूमा चाहिँ हामीले एउटा संयुक्त राष्ट्रसङ्घ पढ्नुपर्ने रहेछ, जसका अङ्गहरू, त्यसको विशिष्टीकृत संस्था र तिनका गतिविधि के कस्ता कामहरू गरेछन्, तिनीहरूले कहाँ कहाँ सहयोग गर्छन् होइन भन्ने कुरा। अनि अर्को चाहिँ क्षेत्रीय सङ्गठनभित्र चाहिँ सार्क र बिमस्टेक पढ्नुपर्छ। अब ठाउँ ठाउँमा चाहिँ अन्य चिजहरू पनि छन् होइन, जस्तो आसियान छ, अब त्यसमा अब त्यो पनि पढ्नुपर्छ। कोही कोही ठाउँ बिचमा चाहिँ यहाँ नराखे पनि फ्याट्ट सोधिदिन्छ क्या साथीहरू। अनि अरू चाहिँ 8 नम्बर चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, समसामयिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी भनेछ। यो चाहिँ यसबाट तपाईँलाई एउटा क्वेसन सोध्ने हो, जसमा चाहिँ तपाईँले रेडियोहरू बिहान बिहान रेडियो सुन्ने, अहिले चुनावी माहौल छ होइन, चुनावको कुराहरू सुन्ने, अनि त्यसपछि विभिन्न पुस्तक प्रकाशित पुस्तकहरू सुन्ने गरेर तपाईँले यो समसामयिक सम्बन्धी चाहिँ एकदम भरपुर ज्ञान जान्न पर्ने हुन्छ। देश तथा विदेशमा के कस्तो भइरहेको छ मितिसहित तपाईँले याद गर्ने कोसिस गर्नुहोला।